Welcome to this channel, Account Tutorial. Today I am going to teach you about the bank reconciliation statement. र यो स्टेटमेन्ट भनेको अकाउन्टको एउटा ग्रेड 11को एउटा च्याप्टर हो, सबभन्दा इजी च्याप्टर हो र जसले गर्दा हामी 5 मार्क्स सेक्योर गर्न सक्छौँ एनइबी एक्जामिनेसनमा। एनइबी एक्जामिनेसनमा यसको 5 मार्कको एउटा रोल हुन्छ, जसले गर्दा we can secure even 1 percentage. 5 mark is equal to the 1 percentage. यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज सब्सक्राइब गर्नु, लाइक गर्नु and click on the bell icon. आज हामी यो चाहिँ लेसन सुरु गर्न जाँदैछौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यो स्टेटमेन्ट भनेको कस्तो हो? यो स्टेटमेन्ट भनेको किन बनाइन्छ? What is the importance of creating this statement? Why this statement is prepared? We are going to discuss these all topics in this video. So let me begin. Now I'm going to start this video. Bank reconciliation statement भनेको एउटा स्टेटमेन्ट हो जुन चाहिँ मेनली दुईवटा ब्यालेन्स, त्यो भनेको क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सलाई इक्वल गर्नको लागि, जुन डिफरेन्स हुन्छ नि, त्यो डिफरेन्सलाई रिकन्साइल गर्नको लागि यो स्टेटमेन्टको प्रिपरेसन गरिन्छ। मेनली हामीले यो होल च्याप्टरमा पढ्ने भनेको दुईवटा हो, दुईवटा सबभन्दा मेन टपिक हो। एउटा पासबुक भयो र अर्को भनेको क्यासबुक भयो। पासबुक भनेको ब्याङ्कले बनाउने हो, जहाँ चाहिँ हाम्रो ट्रान्जेक्सनहरू रेकर्ड गर्ने गर्छन्। हामीले पैसा डिपोजिट गर्यो भने त्यो टाइममा ब्याङ्कले चाहिँ क्रेडिट गर्छ र ब्याङ्कले कुनै कारणवश हाम्रो पैसा काट्यो भने त्यो टाइममा ब्याङ्कले चाहिँ डेबिट गर्ने गर्छ। डेबिटमा होइन हाम्रो एक्सपेन्सेसहरू हुन्छ है, र क्रेडिटमा हामीले जुन चाहिँ त्यो रिसिभ गरेको रिसिभ्ड अमाउन्ट हुन्छ, रिसिभ्ड अमाउन्ट हुन्छ। यो भनेको पासबुक, यो भनेको ब्याङ्कले बनाउने हो। क्यासबुक भनेको हामीले घरमा आफै बनाउने, आफै म्यानेज गर्ने हो। र यी दुवै पासबुक र क्यासबुकको दुवै ब्यालेन्सलाई मिलायो भने, म्याच गर्यो भने केही टाइममा डिफ्रेन्स आउन सक्छ, कुनै टाइममा डिफ्रेन्स आउन सक्छ र त्यो डिफ्रेन्सलाई मिनिमाइज गर्नको लागि, मिलाउनको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ प्रिपेयर गरिन्छ मेनली। यी ब्यालेन्स, यो भनेको डिफ्रेन्स, यी दुवै क्यासबुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स डिफ्रेन्स हुनुको कारण यहाँ तल मैले नोट गरेको छु, त्यो म वान बाई वान सबै एक्सप्लेन गर्छु। सबभन्दा पहिले त टाइमिङ भयो। The first one is the timing. Timing भनेको सबभन्दा मेन फ्याक्टर हो, जसले गर्दा पासबुकको ब्यालेन्स र क्यासबुकको ब्यालेन्स चाहिँ डिफ्रेन्स हुने गर्छ। टाइमिङ जस्तै कुनै पनि आज मैले चेक काटेँ, मैले चेक काटेर सपोज मैले मिस्टर एलाई आज चेक इस्यु गरेँ। चेक इस्यु गर्दाखेरि नै मैले के गरेँ भने क्यास बुकमा अमाउन्ट डिडक्ट गरेँ, अमाउन्ट चाहिँ माइनस गरेँ, डिडक्ट गरेँ। तर त्यो मिस्टर ए नाम गरेको मान्छेले, मिस्टर ए नाम गरेको मान्छेले त्यो चेक चाहिँ ब्याङ्कमा त्यहाँ प्रेजेन्ट गरेन, क्यास पाउनको लागि प्रेजेन्ट गरेन त्यहाँ। त्यो टाइममा ब्याङ्कले त आजै घटाउँदैन। ब्याङ्कमा त जुन दिन जान्छ, जुन दिन त्यो चेक चाहिँ त्यहाँ प्रेजेन्ट गरिन्छ क्यासको लागि, पेमेन्टको लागि, त्यो दिन नै ब्याङ्कले चाहिँ पासबुकमा डिडक्ट गर्ने हो। Due to this reason there is a difference between these two passbook and cashbook. एउटा त टाइमिङ फ्याक्टर भयो। आज मैले इस्यु गरेँ तर त्यो मान्छेले 10 दिनपछि ब्याङ्कमा प्रेजेन्ट गर्छ, त्यसले गर्दा यो चाहिँ टाइमिङ फ्याक्टरले एफेक्ट गर्न सक्छ। यो दुवै भनेको यो ट्रान्जेक्सन हो। यो ट्रान्जेक्सन चाहिँ कसरी एफेक्ट गर्छ, I will tell you. जसरी ब्याङ्कले एक्सपेन्सेसहरू, जसरी केही चार्जेसहरू, डिफ्रेन्ट टाइप अफ चार्जेस ब्याङ्कले टाइम टाइममा काट्ने गर्छन्, त्यो चार्जेसहरू ब्याङ्कले काट्यो भने हैन, जसरी इन्ट्रेस्ट डेबिट गर्यो, सरी इन्ट्रेस्ट क्रेडिट गर्यो हैन, कुनै पनि पेमेन्ट गरिदियो, ब्याङ्कले पेमेन्ट गरिदियो है, अथवा केही ट्याक्स काट्यो, हैन, ट्याक्सको पेमेन्ट गर्यो, त्यो टाइममा ब्याङ्कलाई मात्र थाहा हुन्छ र ब्याङ्कले मात्र रेकर्ड गर्ने गर्छ आफ्नो पासबुकमा, तर कस्टमरहरूलाई थाहा हुँदैन। कस्टमरले कुन टाइममा थाहा पाउने हो भने जब उनीहरू म्याच गर्छन्, आफ्नो पासबुक र क्यासबुकलाई म्याच गर्ने गर्छन्, त्यो कन्डिसनमा मात्र they will know about the difference between the passbook and the cash book. Due to this also there might be the differences between the cash book and the passbook. अर्को भनेको here I have listed out the several errors. यहाँ भनेको धेरै इरर्सहरू, यस्ता इरर्सहरू छन् जुन चाहिँ मेनली अकर हुन्छ, जसले गर्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको जरुरी पर्छ। जसरी चेक इस्यु गर्यो तर प्रेजेन्ट गरेको छैन ब्याङ्कमा, यहाँ मान्छेले पार्टीले चाहिँ चेक काटिदियो, उसले आफ्नो क्यासबुकमा घटाउँछ, मैले चेक त काटिसकेँ तर त्यो जुन मान्छेलाई जुन पार्टीलाई काटेको छु त्यो पार्टी अहिलेसम्म पनि ब्याङ्कमा प्रेजेन्ट गरेको छैन। त्यो अर्को चाहिँ cheque deposited but not collected. Cheque चाहिँ ब्याङ्कमा डिपोजिट गरिदियो हैन, चेक डिपोजिट गरिदियो, कसैले चेक डिपोजिट गर्यो तर त्यो चेक अहिलेसम्म लिन गएको छैन, थाहा पाएको छैन, त अहिले त क्यासबुकको ब्यालेन्स डाउन नै हुन्छ, इन्क्रिज हुने भनेको पासबुकको ब्यालेन्स हो है। अर्को भनेको bank charges not entered in cashbook. ब्याङ्कले केही चार्जेस, सर्टेन चार्जेसहरू काट्ने गर्छन् टाइम टाइममा, सर्भिस चार्ज भयो, जसरी मोबाइल ब्याङ्किङ फेसिलिटी दिएको हुन्छ हामीलाई, मोबाइल ब्याङ्किङ फेसिलिटी दिएको हुन्छ, एसएमएस अलर्ट दिएको हुन्छ, यो भनेको केही फेसिलिटीहरू, एटिएम चार्जेस हुन्छ, एटिएम चार्जेस यो भनेको ब्याङ्कले काट्ने गर्छ र ब्याङ्कले काटेपछि डेबिट गरेपछि उसले त आफ्नो पासबुकमा डेबिट गर्ने हो, हामीलाई के थाहा ब्याङ्कले कति काट्यो, जब हामी स्टेटमेन्ट निकाल्छौँ त्यो टाइममा मात्र थाहा हुन्छ त्यो, त्यस कारणले गर्दा क्यासबुकमा रेकर्ड हुँदैन है। अर्को भनेको इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क, ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दियो, डिपोजिटेड अमाउन्टमा इन्भेस्टमेन्टमा हामीलाई इन्ट्रेस्ट दियो, त्यो टाइममा हामीलाई थाहा हुँदैन र हामी क्यासबुकमा रेकर्ड गर्दैनौँ, जसले गर्दा हाम्रो पासबुक र क्यासबुकको ब्यालेन्स चाहिँ डिफर हुन्छ। अर्को amount directly deposited into the bank by the debtors, जसलाई हामी पैसा डेप्टर्स भनेको उधारो दिएको हुन्छौँ हैन, उधारो दिएको हुन्छौँ, त्यो मान्छेले ब्याङ्कमा आफै विदाउट इन्फर्मेसन पैसा चाहिँ डिपोजिट गर्यो भने हामीलाई थाहा हुँदैन, त्यो चाहिँ ब्याङ्कले मात्र थाहा हुन्छ र ब्याङ्कको पासबुकको ब्यालेन्स चाहिँ इन्क्रिज हुन्छ, पासबुकको ब्यालेन्स चाहिँ प्लस हुन्छ, क्यासबुकको ब्यालेन्स चाहिँ माइनस नै हुन्छ, त्यो टाइममा डिफरेन्स अकर हुन्छ। त्यो भयो। डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क, जब सेयर होल्डर्सहरू डिभिडेन्ड भनेको ब्याङ्क थ्रु रिसिभ गर्छन्, share holders receive their dividend through bank. At that time, they were unaware of this received amount. ब्याङ्कलाई मात्र थाहा हुन्छ डिभिडेन्ड उनीहरूको आएको छ, तर यो सेयर होल्डरलाई त थाहा हुँदैन, जसले गर्दा उनीहरूको ब्याङ्कको पासबुक इन्क्रिज हुन्छ, पासबुक ब्यालेन्स इन्क्रिज हुन्छ, तर क्यासबुक ब्यालेन्स चाहिँ एज it is normal हुन्छ, जसले गर्दा क्यासबुक ब्यालेन्स चाहिँ माइनस हुन्छ। यो ध्यान दिने कुरा हो। जसरी insurance premium paid by the bank or the several usage charges, अहिलेको टाइममा के छ, ब्याङ्कले डिफ्रेन्ट चार्जेसहरू पे गर्ने गरेछ, जसरी बच्चाको स्कुल फी पनि पे गर्छ, इन्सुरेन्सका प्रिमियमहरू पनि ब्याङ्कले पे गर्ने गर्छ हैन, यो प्रिमियम पे गर्ने गर्छ, इलेक्ट्रिसिटी चार्ज हाम्रो ब्याङ्कले नै पे गरिदिन्छ, खानेपानीको बिल पनि ब्याङ्कले नै पे गरिदिन्छ। त्यो कन्डिसनमा यो हाम्रो पासबुक ब्यालेन्स चाहिँ प्लस माइनस हुन्छ, सरी, पासबुक ब्यालेन्स चाहिँ माइनस हुन्छ र हाम्रो क्यासबुक ब्यालेन्स चाहिँ प्लस नै हुन्छ। त्यो चाहिँ ध्यान दिने कुरा हो। अर्को भनेको errors and omission, that is the over र अन्डरकास्ट। ओभरकास्ट र अन्डरकास्ट भनेको दुईवटा कन्डिसन हो, ध्यान दिने कन्डिसन। ओभरकास्ट भनेको धेरै धेरै चढाएको, ओभरकास्ट भनेको धेरै चढाएको र अन्डरकास्ट भनेको थोरै लेखेको त्यो। अब यहाँ ब्याङ्कले के गरिदिन्छ, 5000को ठाउँमा हैन 15,000 क्रेडिट गरिदिन्छ। त्यसलाई हामी के भन्न सक्छौँ? ओभरकास्टेड बाई 45,000, धेरै चढायो, 45,000 रुपियाँ धेरै चढायो, 5000को ठाउँमा 50,000 चढाइदियो, अर 5000 डिडक्ट गर्ने ठाउँमा 50,000 उसले डिडक्ट गर्यो। त्यही कन्डिसन हो। मिस्टेकली अरूको पैसा हाम्रो ब्याङ्कमा, हाम्रो अकाउन्टमा हालिदिने अथवा हाम्रो पैसा अरूमा हालिदिने, कहिलेकाहीँ पैसा नै रेकर्ड नगर्ने, त्यो कन्डिसनहरू हुनसक्छ। त्यो चाहिँ एरर्स र ओमिसन, ओमिसन भनेको लिभ it गरिदिनु, इरर्स एन्ड ओमिसन त्यो हो। अब मैले त अलरेडी भनिसकेँ यहाँ, ओभरकास्ट भनेको धेरै चढाएको ब्यालेन्स, अन्डरकास्ट भनेको थोरै लेखेको ब्यालेन्स। र यो हाम्रो ब्याङ्क रिकन्सिलिएसनको फर्मेट भयो। This one is the format of the bank reconciliation statement. Particulars लेख्ने हो, डिटेल्स लेख्ने हो र अमाउन्ट लेख्ने हो। अब यहाँ क्वेसनमा जे को ब्यालेन्स दिएको छ, फर्स्टमा ब्यालेन्स एज पर क्यासबुक पनि हुनसक्छ अथवा पासबुक पनि हुनसक्छ है। त्यो यहाँ लेखिदिने यसरी, अमाउन्ट यसरी लेख्ने हो, सबभन्दा अमाउन्ट। अब यहाँ मेन ध्यान दिने कुरा यो ओभरड्राफ्ट ब्यालेन्स। ओभरड्राफ्ट ब्यालेन्स भयो भने त्यो जहिले माइनसमा हुन्छ है। ओभरड्राफ्ट ब्यालेन्स भयो भने त्यो माइनसमा हुन्छ, त्यो चाहिँ मेन ध्यान दिने कुरा हो। यो फर्मेट त भयो, जहाँबाट जुन ब्यालेन्स दिएको छ, क्यासबुकको ब्यालेन्स छ भने क्यासबुकबाट स्टार्टिङ गर्ने है, पासबुकको ब्यालेन्स छ भने पासबुकबाट स्टार्टिङ गर्ने, नर्मल। अब यहाँ ध्यान दिने कुरा भनेको के छ हेर, क्यासबुकको ब्यालेन्स दिएको छ, क्यासबुकको ब्यालेन्स दिएको छ र पासबुकको ब्यालेन्स छैन, दिएको छैन। क्यासबुकको दियो र पासबुकको दिएको छैन। अब त्यो टाइममा के गर्ने, हामीले चलाउने भनेको क्यासबुकको ब्यालेन्स मात्र हो। फर इक्जाम्पल यहाँ दुवैको ब्यालेन्स यति इक्वल छ, यो कन्डिसनमा दुवैको ब्यालेन्स अहिले इक्वल छ हैन। सडनली कुनै ट्रान्ज्याक्सनले गर्दा यसको ब्यालेन्स इन्क्रिज भयो, यसको ब्यालेन्स, क्यासबुकको ब्यालेन्स इन्क्रिज भयो कुनै एउटा ट्रान्ज्याक्सनले गर्दा, र माथिमा के छ, क्यासबुकको ब्यालेन्स मात्र दिएको छ, पासबुक हामीले चलाउन मिल्दैन, जुनको ब्यालेन्स दिएको छ त्यसलाई मात्र बढाउने अथवा घटाउने। त्यो कन्डिसनमा के हामीले गर्नुपर्छ भने यसलाई घटाउनुपर्छ, यसलाई घटाएर फेरि यो लेभलमा ल्याउनुपर्छ है। त्यो अब कुनै कन्डिसनमा पासबुकको ब्यालेन्स तल छ हैन, कुनै कन्डिसनमा पासबुकको ब्यालेन्स तल छ। अब हामीले के रिकन्साइल कुन केबाट गर्दै हो भने क्यासबुकबाट गर्दै हो, त्यो ध्यान दिने कुरा छ। रिकन्सिलिएसन क्यासबुकबाट गर्दै हो। त्यो कन्डिसनमा के गर्ने हो, अब यहाँ त यसको ब्यालेन्स छ हैन, यसलाई घटाइदिने हो। यति कुरा ध्यान राख्ने, क्यासबुक र पासबुकको ब्यालेन्स जुन ब्यालेन्स माथि दिएको हुन्छ त्यहीबाट रिकन्साइल गर्ने हो, अर्काको ब्यालेन्सलाई चलाउन मिल्दैन। यदि क्वेसनमा क्यासबुकको ब्यालेन्स दिएको छ भने पासबुकको ब्यालेन्सलाई कन्स्ट्यान्ट छोडिदिने, लिभ गरिदिने, ध्यान नदिने। पासबुक घटेको छ भने क्यासबुकलाई पनि घटाउने। यदि पासबुक यहाँ लेभलमा थियो तर क्यासबुक बढ्यो हैन, क्यासबुक बढ्यो, त्यो कन्डिसनमा यो क्यासबुकलाई तल झार्ने। यसरी मैले झारेको नि, यो क्यासबुकलाई झारेर लेभलमा ल्याउने, तर ब्यालेन्स चाहिँ दुवै इक्वल गर्नु पर्यो, यो कुरा ध्यान दिने हो। र लास्टमा एड हुने आइटमहरूलाई एड गर्ने, लेस हुने आइटमहरूलाई लेस गर्ने है, त्यति मात्र हो। र अर्को कुरा ध्यान दिने कुरा छ भने लास्टमा ब्यालेन्स एज पर, यदि क्यासबुकबाट स्टार्ट गरेको छ भने ब्यालेन्स एज पर पासबुक तलमा लेख्नु पर्यो। यदि ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट गरेको छ भने तलमा लेख्नु पर्यो ब्यालेन्स एज पर क्यासबुक। त्यो चाहिँ मेन हो है, ब्यालेन्स यहाँ लेखिदिने। If there is minus balance, this one is very important case. यदि माइनस ब्यालेन्स आयो भने अलवेज ब्राकेटभित्र राख्ने हो, अलवेज ब्राकेटभित्र राख्ने हो, महत्त्वपूर्ण कुरा हो यो। For watching this video. In next video, I will be discussing about the rules of bank reconciliation statement. If you haven't subscribed it to this channel, then please subscribe now.